बाध्यता हाम्रो उद्योगहरूलाई नपरोस्, किनभने हामी जे परम्परागत रूपमा जे काम गरिरहेको छ त्यसलाई हामीले एउटा लेजेन्डरी स्टोरीसँग जोडेर हाम्रो पुस्तैनी कामहरू अगाडि लान पायो भए हामी कसैको मुख हेर्नुपर्ने अवस्था आउने थिएन आर्थिक रूपमा पनि। त्यसैले यो पेसालाई आत्मनिर्भरतासँग जोडेर यो घरेलु उद्योगलाई पर्यटनसँग जोडेर अगाडि जाँदाखेरि यसलाई सम्पदाको रूपमा अगाडि बढ्न के कस्ता भूमिकाहरू हामीले निभाउनुपर्छ र सम्भव छ र यो घरेलुलाई, घरेलु उद्योगहरूलाई यो सम्पदाको रूपमा अगाडि राख्दाखेरि हामीले कुनै डेस्टिनेसनहरू, टुरिज्म डेस्टिनेसन भनेर यसलाई प्रमोटहरू गर्दाखेरि के कस्तो अवस्था आउन सक्छ, तपाईँहरूलाई अप्ठ्यारो के पर्न सक्छ अथवा यसले हामीलाई आर्थिक फाइदा कस्तो दिन सक्छ, सबैले पालै पालो सुझाव दिनुभयो भने म तपाईँहरूबाट पनि बढी अपेक्षा गर्छु।
यो म एउटा स्टोरी साइकल भन्ने संस्थामा काम गर्छु। विभिन्न ठाउँको कथाहरू लिएर आउने र विशेष गरी सम्पदाको कथाहरू लिएर आउने र त्यसले पर्यटकलाई देखाउने, पर्यटकलाई आकर्षण गर्ने त छँदैछ, त्यसको आफ्नै महत्त्व छँदैछ।
यो उहाँ सरलाई दिनु होला है।
तर मलाई अहिले छलफलमा चाहिँ के कुरा ल्याउन मन लाग्यो भने यो त हाम्रो जीवनशैली थियो नि, होइन? केही वर्ष अगाडिसम्म वा अघिल्लो पुस्तासम्म हामीलाई जे जति आवश्यक पर्ने उत्पादनहरू हामी आफै उत्पादन गर्थ्यौँ, होइन? त्यसको सीमित दायराभित्र उत्पादन गर्थ्यौँ। भक्तपुरमा हामी बसे पनि धान अलि नजिकै उत्पादन गर्थ्यौँ, अनि त्यहाँ ल्याएर मिल थियो, होइन? अनि तेल अलि पर उत्पादन गर्थ्यौँ। त्यो जुन चक्रीय प्रणाली थियो, त्यो चक्रीय प्रणालीमा चाहिँ हामी एकदमै धेरै आत्मनिर्भर थियौँ। पछि बिस्तारै बिस्तारै हामीले उद्योग मात्रै बन्द भएन कि हाम्रो त्यो जीवनशैली नै परिवर्तन भएर हामी एकदमै धेरै अन्तको सामानहरूमा भर पर्न थाल्यौँ, होइन? जस्तो हजुरले अहिले तेल मिल कसैको छ भने तेल त पछिल्लोचोटि हामी युक्रेनबाट ल्याउन थाल्यौँ, बेच्न त यहीँको भनेर बेच्छौँ, तर त्यसको र मटेरियल चाहिँ हामीले बाहिरबाट ल्याउन थाल्यौँ। अब मानव अब अहिले युद्ध भइरहेछ मध्यपूर्वमा, त्यो युक्रेनबाटको सप्लाई चेन चाहिँ ब्रेक भयो भने त्यो हाम्रो यहाँको उद्योग पनि ब्रेक हुने भयो, होइन? त्यो हिसाबले हामीले अहिले छलफल कसरी गर्न सक्यो भने राम्रो हुन्छ होला भने अहिले सरले भन्नुभयो जस्तो के के उद्योग अहिले चलिरहेका छन् परम्परागत हिसाबले, त्यसको एउटा नक्साङ्कन गरौँ र त्यसको अलिकति गहिराइमा अध्ययन पनि गर्नु पर्यो। त्यो अहिले त्यो उद्योगमा उत्पादन भएको सामान हामी खालि पर्यटकका लागि देखाउने मात्रै प्रयोजनको लागि सोचिरहेका छौँ कि हामी आफै त्यो उत्पादन चाहिँ प्रयोग गर्ने वा खपत गर्ने, किनभने हामीले बजार क्रिएट गरेनौँ भने त उत्पादन मात्र गरेर के गर्ने? त हजुरलाई एउटा उदाहरण दिन्छु। चापा गाउँ, ललितपुरमा एउटा प्याङ गाउँ भन्ने गाउँ छ, हजुरले सुन्नुभयो होला। उनीहरूले प्याङ उत्पादन गर्नुहुन्थ्यो, होइन, बाँसको सामान, त्यसले चाहिँ मानापाथी, होइन, नाप्ने सामानहरू तयार हुन्थ्यो। अब त्यो नाप्ने सामानको प्रयोगै नहुने भएपछि त प्याङ बनाइराख्नुको कुनै अर्थ भएन। तर पछिल्लोचोटि उहाँहरूले के गर्नुभयो भने त्यो प्याङकै डिजाइनबाट चस्माको खोल, होइन, घडीको बट्टा बनाउन सकिन्छ कि भनेर त्यो युजेबल प्रडक्टमा उहाँहरू जानुभयो। र अहिले थोरै थोरै अब त्यो सिप भएको कालीगढ पनि एकदम कम हुने भयो हुनाले थोरै थोरै उहाँहरूले गरिरहनु भएको छ। मैले भन्न खोजेको हामीले चाहिँ चिउरा हामी खान्छौँ कि खाँदैनौँ, ताइतिङको चामल हामी आफै खान्छौँ कि खाँदैनौँ, त्यसको बजार हाम्रो छ कि छैन भनेर हेर्नु पऱ्यो। त्यसलाई एउटा मेथड छ, हामी जीवनचक्र अध्ययन भन्छौँ, लाइफ साइकल एसेसमेन्ट भनेको अहिले हामीले उत्पादन गरेको सामानको र मटेरियल हामी कहाँबाट ल्याउँछौँ, त्यसमा चाहिने सामान सामग्रीहरू कता कताबाट लिएर आउँछौँ, कति टाढा जस्तो चितवनबाट ल्याउँछौँ कि यहीँ नजिकैबाट ल्याउँछौँ कि, त्यसको उत्पादन अहिले भइराखेको छ कि छैन, त्यसपछि त्यसलाई प्रोसेसिङ गरेर, होइन, जस्तो अस्ति फेल्टको एउटा सामान बनाउने फ्याक्ट्री गएको थियौँ हामी, उहाँले फेल्टलाई चाहिने साबुन चाहिँ सिमराबाट ल्याउनु हुँदो रहेछ क्या। तर मलाई के स्योर छ भने भक्तपुरमै पनि साबुन बनाउने फ्याक्ट्री होला कि छैन?
छ।
होइन, धेरै ठाउँमा छ। सो उहाँले भक्तपुरकै साबुन किन्नुभयो भने सिमराबाट काठमाडौँ आउने सप्लाई चेन ब्रेक हुँदाखेरि पनि उहाँको उत्पादन चाहिँ उहाँको फ्याक्ट्रीमा चाहिँ केही घाटा लागेन। अर्को हिसाबले भक्तपुरको साबुन सिमराको भन्दा तुलनात्मक रूपमा सस्तो होला कि, किनभने ट्रान्सपोर्ट गर्नु परेन भनेको यो अलिकति इन्टिग्रेटेड हिसाबले प्लान गर्न सकिन्छ। र भक्तपुरको सहरको जीवनशैली नै यस्तो छ कि भक्तपुरमा का मानिस वा भक्तपुरको जीवनशैली यहीँ उत्पादन भएको हामी खानेकुरा खान्छौँ, यहीँ तयार गरेको लुगाहरू लाउँछौँ भन्ने किसिमको ब्रान्डिङ गर्न सक्यो भने अनि बल्ल त्यो चाहिँ पर्यटकीय हिसाबले अब्बल हुने भयो। अब खालि हामीले देखाउनको लागि देखाउने भन्यो भने चाहिँ त्यो चाहिँ म्युजियम जस्तो हुने भयो, होइन? म्युजियम जस्तो हुने, त्यसको आधा मात्रै काम हुने भयो। अघि उहाँले भन्नुभयो जस्तो अलिकति चुलो छ, यो चाहिँ उहाँलाई देखाउनको लागि तयार गर्ने अर्कै छ, होइन? यो पाँच खालमा तरकारी उत्पादन गरे जस्तो, काठमाडौँमा खाने तरकारीमा चाहिँ ओखती हालेको छ, आफूले खानेमा चाहिँ ओखती हालेको छैन, तर कन्टामिनेट त भइहाल्छ, होइन? भनेको त्यसले साँचो सम्पदाको रूपमा चाहिँ बढ्न सक्दैन। अर्को हामीले काम गरिरहेको के एउटा गरिरहेको छौँ भने तपाईँ हामीले गर्ने कामहरू उत्पादनहरूमा चाहिँ यो कार्बनको मात्रा, उद्योग सञ्चालन हुँदाखेरि कार्बन निस्किन्छ, धुलो धुवाँ आउँछ। अहिले आजभोलिको वातावरण हेर्नुभयो भने हाम्रो पनि केही न केही योगदान छ वातावरण बिग्रिनमा। त्यो मात्रा चाहिँ हाम्रो कम छ है, हामीले उत्पादन गरेको सामानमा यो कार्बनको मात्रा चाहिँ कम छ अरूको भन्दा, यसको दोषी सबै अरू हुन् हामी होइन भनेर भन्न सक्ने क्षमता पनि हामीले विकास गर्न सक्छौँ। र त्यो कुरा चाहिँ समग्र रूपमा हामीले गर्न सक्ने अवस्था पनि छ। भक्तपुरमा धेरै कुराहरूको उत्पादन हुन्छ। त्यसो गर्न सकियो भने अहिले 14वटा कुरा भयो, 14-15वटा उत्पादन हामी यहाँ अहिले यहाँ लिस्टिङ छ। अरू थपियो भने एउटा पर्यटकलाई यहाँ आएर उसले बस्ने ठाउँ, उसले खाने हरेक कुराहरू, उसले 5-7 दिन बस्दाखेरि प्रयोग गर्ने लुगाहरू सबै चिज चाहिँ मेड इन भक्तपुर भनेर उसलाई दिन सकियो भने अनि त्यो होल प्याकेज चाहिँ ब्रान्डिङ गर्न पायो भने चाहिँ अब्बल हुन्छ। टुक्रा टुक्रा गरियो भने त नहुने त होइन, भइरहेछ, तर त्यो टुक्रा टुक्रा गर्दाखेरि जस्तो अघि त्यहाँ हामी स्वेटर उनिएको देखिरहेको थिएँ कि मैले आउँदाखेरि, हजुरले नि याद गर्नुभयो होला, होइन? उन कहाँबाट आउँछ भन्नु त?
न्युजिल्यान्ड।
न्युजिल्यान्डबाट आउँछ, होइन? न्युजिल्यान्ड आउँछ। हामी चाहिँ हाम्रो स्किल मात्रै बेचिरहेछौँ अनि मेड इन नेपाल भनिरहेछौँ, होइन नि? त्यसको त न्युजिल्यान्डबाट ल्याएर गर्दा नि भयो, तर अब सकभर त हाम्रै नजिकको कहीँबाट ल्याउने वातावरण सिर्जना गर्नु पऱ्यो, त्यसले चाहिँ समग्र अर्थतन्त्रलाई विकास गर्न सक्छ। नभए चाहिँ हामी शेर्पा जस्तो मात्रै हुने भयौँ। शेर्पा इन the sense कि अरूले सबैले बुकिङ सुकिङ लिने ओर्ने, हामी यसो पुर्याइदिने अनि अलिकति पैसा दिने, हाम्रो त्यो पैसा बस्ने कुरा नै एकदमै कम हुनसक्छ, होइन? त्यसलाई चाहिँ समग्र रूपमा गऱ्यो भने हामी चाहिँ के गर्न तयार छौँ भने हामी त्यो अघि सरले भन्नुभएको जस्तो अध्ययन गर्न, त्यसको भ्यालु चेन्जलाई ट्र्याक गर्न, कहाँबाट आउँदो रहेछ, होइन? चितवनबाट आउँछ कि र मटेरियलहरू कहाँबाट आउँछ, र त्यो ट्र्याक गरिसकेपछि त्यो र मटेरियलहरूलाई नजिकै कसरी ल्याउन सकिन्छ। जस्तो उदाहरणको लागि सिन्धुलीबाट चामल उत्पादन गरेर यहाँ पठाउन सकिन्छ कि चितवनभन्दा छोटो पर्छ कि अब यो बाटोबाट, होइन? वा तोरीको उत्पादन चाहिँ नजिकै पाँच खालमा गर्नु सक्यो भने राम्रो हुन्छ कि यहीँ ठाउँ छैन भने, तर जति सकिन्छ छोटो दूरीमा उत्पादन गर्ने खालको वातावरण बनाउन सकियो भने त्यसले समग्रलाई फाइदा गर्न सकिन्छ।
नै हामीले मनन गर्न खोजिरहेका छौँ। कतिपय कुराहरू प्रक्रियागत रूपमा नजाँदाखेरि, कतिपय कुराहरू व्यावसायिक रूपमा नजाँदाखेरि हामीले जिम्मेवारी पूर्ण गर्नुपर्ने काम, जस्तै कार्बनमा हामीले योगदान दिनुपर्ने, वातावरणको लागि हाम्रो योगदान पनि हुनुपर्छ। त्यसै उत्पादन र नजिकको उत्पादनलाई पनि जोड्नुपर्ने कुराहरू पनि यसको अपरिहार्यता देखिन्छ। तर हाइजेनिक पनि मेन्टेन गर्नुपर्ने हुन्छ। सांस्कृतिक महत्त्व त बिर्सनै पाउँदैन, किनभने हाम्रो घरेलु उद्योग सांस्कृतिक महत्त्वको आधारमै यसले काम गरेको छ। यो अहिलेसम्म जीवन्त हुनुको रहनु जीवन्त भइरहनुको कारण नै सांस्कृतिक महत्त्वले हो। त्यसैले त्यो सांस्कृतिक महत्त्वलाई पनि अक्षुण्ण राख्ने, यहाँको आर्थिक अवस्थालाई पनि व्यापकता बनाउने अनि योसँग पुस्तान्तरको लागि जोड्नलाई हामीले सम्पदा जोड्नु पनि आवश्यक देखिएका छौँ। त्यसैले कतिपय मान्छेले कसरी यो जोड्ने नियम, अघि हामीले वर्ल्ड हेरिटेज साइटको कुन कुन चिजहरू गर्दाखेरि हामी किन 3, 4 र 6 मा पऱ्यौँ भन्ने छ। त्यसमा 10 भन्दा बढी क्याटेगोराइजमा हामी 3, 4, 6 कसो पऱ्यो भने त्यसको पनि क्याटेगोराइजहरू छ, त्यो अनुसार नै नियमहरू पनि बनेका छन्। यहाँ भएका घरहरू, यहाँ भएका अवस्थाहरूमा के के चिजहरू प्रक्रियागत रूपमा परिवर्तन हुनु हुँदैन पनि छ। त्यस्तै हामीले यसरी अगाडि जोड्न सक्यौँ भने, घरेलु उद्योगलाई पनि पर्यटनसँग र सम्पदाको रूपमा जोड्न सक्यो भने, झन् सरले भने जस्तै जिम्मेवारीपूर्ण उद्योगहरू पनि सञ्चालन गर्न सकिन्छ भनेर अपेक्षा गरेका हौँ। यसै गरी पर्यटन बोर्डको हाम्रो सुजन सरलाई पनि यसबारे कसरी अगाडि बढ्न सकिन्छ केही छोटो जानकारी राखिदिन अनुरोध।
काम चाहिँ पर्यटन बोर्डमा गर्छु। आयोजक साथीहरूलाई धन्यवाद। यो जुन हामीले बहस सुरु गरेका छौँ यसले चाहिँ एउटा तात्विक निष्कर्षमा हामी पुग्न सक्छौँ। अलिकति सानो चाहिँ रिकल गराउन चाहन्छु। यो भुइँचालो 73-72मा आउँदाखेरि हामीले हाम्रा मन्दिरहरू होइन, हाम्रो सम्पदा जुन चाहिँ हामीले देखेको स्ट्रक्चरवाला सम्पदा चाहिँ बिग्रिराख्दाखेरि हामी के देखाउने भन्ने अन्यल थियो हामीलाई, विदेशलाई के देखाउने अनि हामीले पर्यटन चाहिँ कसरी सुरु गर्ने भन्ने थियो। अनि त्यतिखेर चाहिँ हामीले गाई जात्रालाई चाहिँ सोच्यौँ कि गाई जात्रा एकदम राम्रो मौका हुनसक्छ भनेर। गाई जात्राको सन्देश पनि त्यो हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यसको एसेन्स पनि त्यही थियो होइन। अनि दुईवटा पार्ट हो गाई जात्राको। अब एउटा चाहिँ हाम्रो जसरी जीवन छ त्यो जीवनलाई अगाडि बढाउनुपर्छ र दिवङ्गतलाई सम्झिनुपर्छ भन्ने दुईवटा पाटो एकदमै राम्रो थियो र त्यो म्यासेजै दिनलाई, संसारलाई दिनलाई हाम्रो चाहिँ त्यो पर्व चाहिँ ठिक थियो क्या, जात्रा ठिक थियो। अनि त्यहाँदेखि हामीले के कुरा चाहिँ बहसमा ल्यायौँ भने यो देखिने सम्पदा मात्र होइन, होइन, अब हाम्रो जुन हामीले छुन सकिने सम्पदा मात्र होइन, हामीले देख्ने मात्र होइन, फिल गर्न सक्ने सम्पदालाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा आयो। र भक्तपुरमा चाहिँ दिवेशसँगै बसेको छु। हामीले चाहिँ त्यतिखेरको मौकामा चाहिँ यो एआई जजिरा र कुन एउटा टेलिभिजन च्यानललाई चाहिँ लाइभ गर्न लगाएर हामीले भक्तपुरको प्रमोसन सुरु गरेका थियौँ र भक्तपुरबाट देखाएको थियौँ हामीले देश चाहिँ हाम्रो ब्याक टु बिजनेस भइसक्यो, हामीले चाहिँ देशमा चाहिँ पर्यटक ल्याउन हामी अझ सक्षम छौँ भन्ने हामीले कुरा पेस गर्नको लागि गाई जात्राको मौका चाहिँ छोप्यौँ हामीले होइन। भनेपछि त्यहाँबाट स्टार्ट गर्न खोजेँ मैले। हामीले बिल्कुल रूपमा चाहिँ भक्तपुर त्यो अर्थमा पनि धनी छ, समृद्ध छ। यहाँको चाहिँ हामीले तपाईँहरूले जुन लिस्टमा राख्नु भएको छ जुजुधौदेखि लिएर हाम्रो अनेक कुराहरू पनि भयो होइन। त्यो सम्पदा जुन अब अहिले तपाईँहरूले यो औद्योगिक सम्पदा भन्नुभएको छ होइन, त्यो चिजहरू नै ठुलो हुन्छ क्या, मान्छेलाई हामीले देखाउन सक्यौँ भने चाहिँ त्यो कुरा नै लाई भक्तपुर सम्झिन्छ। भक्तपुरको चाहिँ हेरिटेज साइट दरबार स्क्वायर सँगसँगै त्यो अझ बढी प्रभावकारी हुनसक्छ। मान्छेको दिमागमा यहाँको दही बस्न सक्छ, यहाँको नाच बस्न सक्छ, रहनसहन बस्न सक्छ होइन। यहाँको सम्पदा भनेर जुन हामीले उद्योगको कुरा गरेका छौँ, अघि चिउराको कुरा गऱ्यौँ होइन, चामलका कुरा गऱ्यौँ, ती कुराहरू पनि जोडिन सक्छन्। हामीले देखाउनु पर्ने कुराहरू चाहिँ त्यहाँनिर रहन्छ र त्यो पार्टलाई प्रवर्धन गर्नको लागि चाहिँ सरकारी निकायले के गर्छ भन्दा पनि हामीले जुन तपाईँहरूले काम गरिराख्नु भएको छ अहिले गो लोकल एउटा स्टार्ट गर्नको लागि एकदमै राम्रो प्लेटफर्म चाहिँ सुरु भएको छ, त्यसमै हामी सबै अगाडि बढ्ने हो कि हामीले होस्टेमा हैँसै गर्ने हो होइन। त्यसलाई गरिदियौँ भने चाहिँ त्यो प्लेटफर्मै ठुलो हुँदै जान्छ र हामी बुझ्छौँ। जस्तो भुइँचालो गएको अर्को साल चाहिँ अमेरिका पुगेको थिएँ म होइन। त्यो पुग्दाखेरि चाहिँ एउटा धेरै नै पर जस्तो यात्रा गरे पछाडि एलएबाट धेरै पर यात्रा गरेपछि चाहिँ उनीहरूले नापा भ्याली, त्यो चाहिँ एलएभन्दा पनि उता अर्को ठाउँमा क्यालिफोर्निया, अनि त्यो ठाउँमा चाहिँ नापा भ्यालीमा चाहिँ उनीहरूले त्यो लिकर बनाउने, जस्तो त्यो वाइनको कुरा गर्दैछु मैले, वाइनको चाहिँ लिकर बनाउने स्टोरी भनी यो कथा भनी भने चाहिँ हाम्रो हेर्नुहोस् न यहाँ हाम्रो त सगुन भनेर बाँड्ने हाम्रो लिकरै कति पवित्र छ, हामीले एकदम गर्छौँ, त्यही चिजको पनि स्टोरी हामीले जोडिदिने हो भने त्यो पनि त उद्योग हो नि त।
क्यालिफोर्निया।
हाम्रो त परापूर्वदेखि हामीले गरिरहेको चिज, हाम्रो त जात्रामा हाम्रो सगुनमा प्रयोग हुने चिजहरू त्यसको आफ्नै स्टोरी छ क्या। झन् हाम्रो पनि उनीहरूले चाहिँ वाइन यसरी बनाउँछौँ भनेर त्यो आधी दिनको त्यो जर्नी हो क्या, आधी दिनको चाहिँ त्यो टुर हो त्यो। अघि तपाईँले डेस्टिनेसनको कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यो आधी दिनको भित्रमा चाहिँ उनीहरूले त्यो त्यहाँभित्र लगेर वाइन कसरी बन्छ भनेर देखाएर वाइन टेस्ट गरेर फिर्ता, अनि त्यसको लागि राम्रो पैसा तिरेर प्याकेज किन्नुपर्ने हुन्थ्यो। भनेपछि अब यो पनि हाम्रो लागि चाहिँ भक्तपुरमा एकदमै प्रोस्पेक्ट भएको चिज हो होइन। हामी यहाँ जुन यहाँ नेवारी कल्चरलाई नै भनौँ न, नेवारी कल्चरमा जुन हाम्रो लिकरलाई मात्रै देखाइदिए पनि हुन्छ। त्यही भएर यस्तो पार्टलाई चाहिँ प्रवर्धन गर्दाखेरि चाहिँ धेरै नै फाइदा हुन्छ र हाम्रो ठाउँ पपुलर पनि हुन्छ। त्यसमा चाहिँ अब हाम्रो म जहाँ काम गर्छु हामीले यो कुरा चाहिँ हामीले गरिरहेका छौँ, तपाईँहरूसँग हामीले बारम्बार यो कुरामा कसरी अगाडि बढ्न सकिन्छ, हामीले के गर्नुपर्ने हो, हामीले त संसारलाई यो छ भक्तपुरमा यो हेर्न पनि आऊ भनेर भनिरहेकै छौँ र त्यसमा हातेमालो कसरी गर्ने, अझ प्रभावकारी कसरी बनाउने कुरामा हामी ओपन छौँ, गर्न सकिन्छ त्यो काम चाहिँ। आजबाट जुन हामीले बहस सुरु गरेका छौँ यसलाई अझ घनीभूत बनाएर लगेर हामी कम्तीमा पनि तपाईँहरूले लिस्ट गर्नुभएको प्रोडक्टमध्ये एउटाबाट स्टार्ट गरेर एउटालाई मात्रै गरेर अगाडि बढेर यसलाई नै गर्ने भनेर गर्न पाए पनि हुन्छ। त्यो निर्णय चाहिँ तपाईँहरूले नै गरे भयो र काम चाहिँ त्यसरी अगाडि बढाउँदा होला। अहिले यति भने धन्यवाद।
लाभहरू पाउन सकिन्छ भन्ने अपेक्षा हो। त्यसै गर्दाखेरि हामीले के पायो भने उद्योगहरू हेरौँ, भक्तपुरमा प्राचीन स्मारकहरू हेरेपछि, यहाँका सबै नाचगानहरू हेरेपछि भक्तपुरमा पटक पटक आउने दोहोरिरहने रिपिटेड गेस्टहरूको लागि के छ त अरू भन्ने कुरा गली गलीभित्र भएका उद्योगहरू धेरै महत्त्वपूर्ण रूपमा अगाडि आएको छ। कसले जीवनशैली कसरी बसिरहेछ भक्तपुरमा, यहाँको नेवार जीवनशैलीहरू कसरी छ, यो नेवार जीवनशैलीसँग कसरी यहाँ उनीहरूको इतिहास जोडेको छ, यहाँको नेवार जीवनशैलीसँग कसरी यहाँको दर्शनहरू जोडेको छ कुरा धेरै पर्यटकहरूलाई चासोको विषय पनि बनेको छ। यहाँ आउँदाखेरि अब प्राचीन स्मारक हेरेपछि पनि भक्तपुरमा स्टेहरू लम्ब्याउनको लागि के गर्नु पर्यो भनेर उहाँहरूसँग पनि डिस्कस गर्दाखेरि उहाँहरूले तपाईँहरूसँग यति धेरै उद्योगहरू छ, यति धेरै घरेलु उद्योगहरूका प्रक्रियाहरू छ, त्यो प्रक्रियासँग जोड्ने कुनै सेटो बनाइदियो भने हामी त्यो कुरालाई लङ टर्मसम्म जान सकिन्छ भन्ने सबैले आश गरेको छ। र धेरै भक्तपुर बेचिरहेका ट्राभल एजेन्टहरूले पनि भक्तपुरमा योमारी कसरी बन्छ त्यो वर्कसपहरू पनि भइरहेछ, कसरी चतामारी बनाउने, चतामारी बनाएर खाने वर्कसप भइरहेछ भने हाम्रै खानाहरू कसरी बन्छ पनि हेर्न आइरहेछ र त्यो अहिले पनि अभ्यास भक्तपुरमा थोरै होटेलहरूमा भइरहेछ। त्यसलाई व्यापकता रूपमा प्रोफेसनली अगाडि बढाउन र त्यसलाईसँग जोडेर हाम्रो उद्योगलाई पनि अगाडि भक्तपुरमा पनि तोरीको तेल बन्छ, तोरीको तेल बन्ने अहिले जुन प्रक्रियाहरू फरक भइसकेको छ, पुरानो प्रक्रियाहरू भक्तपुरमा पनि छ है भनेर देखाउनलाई उनीहरूलाई त्यो प्याकेजहरू, डेस्टिनेसनहरू अघि सरले भन्नुभएको छ म्यापिङहरू गर्न पायो भने भक्तपुरमा आधी दिन भक्तपुर स्मारक हेर्छ भने आधी दिन यो उद्योगहरू हेर्दा पनि जान सक्छ। त्यसैले भक्तपुरमा रिसर्च गर्ने स्कलरहरूको पनि सङ्ख्या धेरै छ, त्यसलाई पनि अगाडि डाल्न सक्दा हाम्रो अरू व्यापक सामग्रीहरूलाई पनि देखाउन सकिन्छ भन्ने अपेक्षा गरेर त्यस्तै नीतिगत रूपमा र सरकारी रूपमा पनि यसलाई कसरी प्रवर्धन गरिरहेछ, भइरहेछ भन्ने कुरा यहाँ घरेलु उद्योग सङ्घका हजुर कार्यालय प्रमुखजी आउनु भएको छ, राम सरसँग केही उहाँहरूले पनि केही जानकारी दिनुहुन्छ भन्ने अपेक्षा गरेको।
उद्योग सङ्घ आयोजनामा भइरहेको यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन पाउँदा एकदम छलफल हाम्रो यो भक्तपुर जिल्लाको एउटा पहिचानलाई कसरी अगाडि बढाउने भन्ने कुरामै फोकस छ है। अब अघि भने जस्तो सम्पदा मात्र होइन, यो हाम्रो के भन्छ हाम्रो अमूर्त सम्पदा भन्छ होइन, तिनीहरूलाई पनि हामी पर्यटनसँग कसरी जोड्ने भन्ने कुरा यो गो लोकलको मार्फत यहाँले गरिराख्नु भएको छ, एकदमै सराहनीय काम छ। यसले पक्कै पनि हाम्रो परम्परागत उद्योगहरूलाई चाहिँ प्रमोसन गर्छ भन्ने चाहिँ लाग्छ र हामीले गर्नु पनि पर्छ। अघि सरले पनि भन्यो, यो हाम्रो जीवन शैलीसँग जोडिएका कुराहरू चाहिँ हामीले यसलाई अब अगाडि बढाउनै पर्नेछ। अहिलेको अवस्थामा यो एकदमै यो के भन्छ हामी यो कम्पिटेटिभ मार्केट भनौँ न, हाम्रो यो विश्वकरणको समयमा हाम्रो पहिचान चाहिँ हामीले अगाडि बढाउनै पर्छ। यसको लागि अब हाम्रो यो परम्परागत यो हाम्रो खाद्यान्नदेखि लिएर हाम्रो उत्पादनहरू र हाम्रो उद्योगहरूलाई हामी कसरी बचाउन सकिन्छ र यिनीहरूलाई कसरी अगाडि लान सकिन्छ भन्ने कुरा जुन यो छलफल भइरहेछ, यसलाई चाहिँ अब हामीले सरकारी तर्फबाट अथवा नीति निर्माताको कार्यान्वयन गर्ने तर्फबाट हामी हेर्दाखेरि ती उद्योगहरूलाई हामीले प्रमोट गर्नुपर्छ भनिराख्दाखेरि पनि केही कुराहरूमा हाम्रो कमी कमजोरी छ। सरकारी तर्फबाट पनि नीति नियमहरू अझै पनि स्पष्ट भएको छैन होइन। अब हामी कुनै यो पुराना उद्योगहरू भनौँ न, पुराना भन्दा पनि परम्परागत उद्योगहरू दर्ता गर्नलाई चाहिने स्ट्यान्डर्डहरू अहिले पनि बनिसकेका छैन। अब त्यो कुरा फेरि अब अघि भने जस्तै स्थानीय भएपछि स्थानीयलाई मात्रै थाहा हुन्छ त्यो प्रोडक्टको बारे, त्यो उत्पादनको बारे। त्यसलाई हामीले अब नीति निर्माता समक्ष हामीले पुर्याउने हामीले तपाईँहरूकै जिम्मा हो त्यो चाहिँ। त्यो पुगेपछि मात्रै उहाँलाई थाहा पाउँछ, ए यो प्रोडक्ट अथवा यो उत्पादन, यो उद्योगलाई हामी यस्तो खालको चाहिँ नीति नियमहरू बनाउनुपर्छ भन्ने उहाँहरूलाई जानकारी हुन्छ। अन्यथा उहाँलाई जानकारी नभएपछि त्यतातर्फ उहाँले काम गर्नुहुन्न अथवा उहाँले ध्यान दिन सक्नुहुन्न, जसले गर्दा हामीले त्यो परम्परागत उद्योगहरू हामीले दर्ता गर्न, हामीलाई सञ्चालन गर्न, नीति नियमपूर्वक सञ्चालन गर्न चाहिँ समस्या भइरहेको देखिन्छ। जस्तो इक्जाम्पल अब हजुरले पनि थाहा पाइसकेको छ, जस्तो एउटा इक्जाम्पल हामी तोरीको तेलकै कुरो गर्नु, त्यो त परम्परागत हाम्रो उत्पादन हो नि होइन। अब त्यसको नीति, अब त्यसको दर्ता प्रक्रिया हामीले एकदम लङ प्रोसेस छ, गाह्रो छ, परम्परागत रूपमा हामी जानै सक्दैनौँ। त्यसलाई उद्योगको रूपमा, ठुल्ठुलो उद्योगको रूपमा जानुपर्ने हुन्छ। त्यो जाँदाखेरि हामी के हुन्छ, हाम्रो त्यो पहिचान त हामी गइसकेको हुन्छ। त्यो पहिचान अघि भने चाहिँ हाम्रो पुरानो मेथडबाट हामी उत्पादन गर्नै सक्दैनौँ होइन। त्यसले गर्दा ती कुराहरूलाई चाहिँ हामीले अब जस्तै यो विभिन्न सङ्घ संस्थाहरू यहाँ जुन अहिले यो निजी क्षेत्रबाट यो प्रक्रियामा अगाडि आउनु भएको छ, तपाईँले यो कुरामा चाहिँ घचघच्याउनुपर्छ जस्तो चाहिँ लाग्छ। र हामीले अब उद्योगहरूलाई प्रमोट गर्ने क्रममा हामी विभिन्न किसिमबाट हामी गरिरहेकै हुन्छौँ। तर पनि अहिलेको मैले जल्दो बल्दो के देखाएको छु भन्दाखेरि यो जुन यो अब हामी यो भक्तपुर यो भित्रको जुन पुराना उद्योग अथवा परम्परागत उद्योगहरूलाई हामीले गर्न सकिरहेको छैन, जति अरू उद्योगलाई हामीले सपोर्ट गरेका छौँ त्यो हामीले गर्न सकिरहेको छैन। यो चाहिँ हाम्रो कमजोरी देखिन्छ एकातर्फ पनि होइन। त त्यसलाई चाहिँ हामीले अघि भने जस्तै यो गो लोकल एउटा कार्यक्रम आएको छ यो भक्तपुरमा, त्यसै गरी हामी उद्योग वाणिज्य सङ्घ, हाम्रो घरेलु सङ्घ लगायतले यी कुराहरूमा चाहिँ अलिकति अगाडि गएर चाहिँ काम गर्नुपर्ने जस्तो चाहिँ मैले देखेँ होइन। नत्र त्यो अगाडि बढ्दै बढेन। हामीले यहाँ जतिको काम गरे पनि त्यसलाई हामी बाहिर लान गाह्रो हुन्छ, किन अब बाहिर जान त हामी प्रक्रियागत रूपमा हामी जानु पऱ्यो होइन। पुरानो हिसाबले जाँदाखेरि त हामी त्यो सम्भव हुन्न होइन। हाम्रो त्यो नीति नियमको दायराभित्र रहेर हामी काम गर्नुपर्छ। त्यसको लागि चाहिँ नीति नियमहरू स्पष्ट हामीले बनाउनै पर्छ। त्यसको लागि तपाईँहरूले चाहिँ त्यसलाई सपोर्ट गर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। र बाँकी कुराहरू अब उद्योग कार्यालय, होइन, उद्योग तथा वाणिज्य कार्यालयले गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने कुराहरू चाहिँ हामी हाम्रो सक्दो रूपमा हामी गर्छौँ, गरिरहनेछौँ जस्तो लाग्छ। थप अझै त्यस्तो गर्नुपर्ने छ भने यहाँको हाम्रो सुझाव चाहिँ एकदमै welcome छ। र यो कार्यक्रममा चाहिँ अब अर्को कुरो चाहिँ मैले भन्न खोजेँ, जुन अघि सरले भन्नुभयो, हामी यो उद्योगहरूलाई चाहिँ कसरी लाने, त्यो एउटा चाहिँ स्पष्ट अझै नभएको कि म एक वर्ष यो भक्तपुरमा उद्योग कार्यालयमा बसेर काम गर्दाखेरि मैले एउटा के बुझेँ भने यो परम्परागत उद्योगहरू, पुराना उद्योगहरू चाहिँ कसरी लाने भन्ने चाहिँ स्पष्ट नभए हो कि मलाई पनि फिल हुन्छ। सरले भन्नुभयो हामी अब व्यावसायिक रूपमा जाने कि या पर्यटनसँग जोडेर हामी इतिहास हो है, हामीलाई देखाउने हो, हाम्रो अघि भने चाहिँ कथा मात्रै भन्ने हो कि भन्ने कुरामा चाहिँ हामी जानुपर्छ जस्तो चाहिँ लाग्छ। त्यो स्पष्ट भयो भने अनि त्यसमा हामी सपोर्ट कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हुन्छ। अघि एउटा इक्जाम्पल फेरि हामीले तोरीकै कुरामा परम्परागत हामी त्यो के भन्छ मिल राखेर, त्यो कोल मिल भन्छ कि अरे होइन, त्यो काठको राखेर हामी देखाउने हो कि ठुलो उद्योगमा जाने हो हामी, त्यो हामी स्पष्ट हुनु पऱ्यो। किन स्पष्ट हुँदाखेरि उद्यमीले त अब व्यावसायिक रूपमा पनि सोध्छ नि त, उसलाई कसरी लाने भने चाहिँ उसलाई पनि स्पष्ट पारिदिनुपर्छ। अब परम्परागत उत्पादन मात्रै गर्ने, यसो पर्यटकलाई देखाउने भनेपछि त्यो किसिमको आम्दानी, त्यो किसिमको व्यवसाय हुन्छ। अब ठुलै जाने फेरि ठुलैमा जानु पऱ्यो होइन। त्यो स्पष्ट भयो भने चाहिँ उहाँहरूलाई पनि सपोर्ट हुन्छ है। अब हाम्रो उद्देश्य के छ भन्दाखेरि परम्परागत हामी पर्यटनसँग जोड्ने, पर्यटकलाई ल्याउने, हाम्रो कथा भन्ने भन्ने एउटा हाम्रो टार्गेट छ। तर व्यवसाय त्यो कुरामा ऊ रेडी छ कि छैन त्यो पनि हामीले चाहिँ बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। Thank you.
जुन प्रक्रियागत रूपमा उत्पादन भइरहेछ, जुन स्रोतलाई हामीले अथेन्टिकेसन भनेर यहाँको स्रोतलाई प्रयोगहरू गरिरहेछ, त्यो कुराले आज उद्योग बाँचिरहेको जुन अवस्था छ त्यसलाई पनि हेर्यो भने समयअनुसारको आधुनिकता पनि आएको छ। यसमा मेसिनहरूको आएछ, समयअनुसारको कम्पिटिसन पनि आएछ, देश विदेशी कम्पिटिसन पनि आएछ। त्यो चिजलाई पनि नछोडिकन, जस्तै एउटा सानो उदाहरण के देखाउन भन्न चाहन्छु भने, त्यसै दही बनिरहेछ। दही बन्दाखेरि अब भ्याट मेसिनहरू आएछ, अरू प्रक्रियाहरू आएछ, तर नेपाल सरकारले दहीलाई यहाँको परम्परागत शैलीमा दर्ता गर्न नसक्दाखेरि त्यो भ्याट शैलीमा जाँदाखेरि भ्याट मेसिनमा बनाएको दही आउँदाखेरि डेरी उद्योगमा परिणत हुन्छ। त्यसैले हाम्रो सांस्कृतिक पक्षहरू त्यसले गुमाउँदै लगेको छ। त्यसले भक्तपुरमा आउँदाखेरि हेर्न रुचाउने कसो भने चुरा पनि हो, बजी कसरी बनायो। तर बजी अब मेसिनबाट पेल्न थालेपछि बिटेन राइसको स्वरूपमा गर्न जान थालेपछि हामीले कसरी काठमा बिटेन राइस बन्छ भन्ने कुराहरू बिर्सिन थालेका छन्। त्यसैले सांस्कृतिक रूपमा भएको चिजलाई पनि बचाउँदै व्यावसायिक रूपमा आएको आधुनिकतालाई पनि जोड्दै लानु चाहिँ अपरिहार्यता छ। त्यसैले नीति पनि कस्तो आउनु पर्यो भने सरकारबाट पनि पुराना चिजलाई नै त्यसको नै मापदण्डलाई बरकरार राखेर नयाँ व्यावसायिकता रूपमा पनि देश अथवा विदेशीहरूसँग पनि कम्पिटिसन गर्ने सक्ने हुनु पर्यो। जस्तै विदेशहरूमा पनि सरले वाइनको कुराहरू गर्नुभयो, त्यहाँ चक्लेटको उत्पादनहरू युरोपमा पनि धेरै भइरहेछ, लन्डनमा पनि भयो। त्यहाँ उत्पादन हुने व्यावसायिक रूपमा ठुला मेसिनहरू, प्रविधिहरू, केमिकलहरू प्रयोग भएको प्रविधिहरू पनि छुट्टै किसिम छ भने त्यहाँ पुरातन शैलीमा पनि कसरी बनिरहेछ र त्यसले कसरी जीवनशैलीसँग जोडिरहेछ भन्ने कुरा देखाइरहे पनि संरक्षण गरिरहे, त्यहाँको सरकारले संरक्षण पनि छुट्टै किसिमले गरिरहेछ। त्यसैले त्यो ह्यान्डिक्राफ्ट भइसकेपछि त्यसको मूल्य पनि र महत्त्व पनि फरक पर्छ। त्यसले हामीले जोड्दै जाँदाखेरि सानो उद्योग भनेर जोड्दै लाँदाखेरि हामीले प्राकृतिक पनि हुनुपर्छ, यहाँको स्रोत पनि प्रयोग भएको हुनुपर्छ भने यहाँको जनशक्ति पनि प्रयोग भएको हुनुपर्छ। त्यसैले हामीले अरूलाई पनि देखाउन सक्ने हुन्छ। नत्र भने स्रोतहरू सबै बाहिर, वस्तुहरू सबै बाहिर, उत्पादन सबै बाहिर, सरले भन्नुभएको छ हाम्रो सिपमा समय अब परिश्रम मात्र बाँकी रह्यो भने त्यसलाई अथेन्टिकेसन गर्न पनि सकिँदैन। त्यो धेरै कुराहरू छ। त्यसैले यो कुरालाई पनि ध्यानमा राखेर हामीले उत्पादनलाई अथेन्टिकेसन भन्छ नि, स्थानीय रैथाने बनाउनलाई हामीले यसमा जागरण ल्याउन सकिन्छ कि सकिँदैन। अनि व्यावसायिकलाई पनि व्यावसायिक आर्थिक रूपमा उसलाई नाफासहित उसको त्यो मर्मलाई पनि, उसको त्यो ट्रेडिसनल नलेजलाई पनि हामीले बचाइराख्न सक्छ कि सक्दैन। जस्तो हाम्रो पहिचान बन्छ। भक्तपुरमा आउँदाखेरि पाँचथले मन्दिर कसरी बन्छ भन्ने बन्यो मात्र भएन, त्यसका सिपहरू पनि त्यो जोडेको छ, वुड कार्भिङहरू, त्यसका काठहरू बनेको होइन, त्यहाँ त्यो ढुङ्गाहरू कसरी बनेका छन्, त्यो सबै सिपलाई पनि त्यो फेरि त्यो इन्जिनियरिङलाई पनि जोड्छ। त्यसले ती सबै कुराहरू छुट्याउन पाउँदाखेरि, त्यो छुट्टै किसिमको उत्पादनहरू देखाउन पाउँदाखेरि पाँचथले मन्दिर यति बेला यसरी बनेका छ भन्दाखेरि यति कुराहरू यति धेरै मान्छे जोडेको छसँग पनि जोड्न मिल्छ। त्यो प्राचीन स्मारकसँग नयाँ स्मारकहरू सम्पदा यो उद्योगलाई पनि जोगाउन पायो भने निश्चित रूपमा हामीले हाम्रो भक्तपुरलाई र पुस्तान्तरण गर्नलाई एउटा प्रक्रियाहरू पाइन्छ। अब अघि भने स्टोरी टेलिङ मात्र यसको कथा होइन, व्यावसायिकतालाई पनि चाहिन्छ। अब हामीले व्यावसायिकतालाई स्टोरी टेलिङसँग किन जोडिनु पर्यो? विदेशीहरू उत्पादनहरू धेरै किसिमबाट हामीसँग कम्पिटिसन गर्छ, हामी उनीहरूसँग कम्पिटिसन गर्ने अवस्थामै छैन, पुरै देशै कम्पिटिसन गर्ने अवस्थामा छैन। तर हाम्रो ह्यान्डिक्राफ्ट कम्पिटिसन गर्न सकिन्छ नि। हामीले भलै फोटो मेसिनहरू उत्पादन गर्न नसक्ला, हामीले धेरै पोस्टरहरू आइरहेछ, हामीले कम्पिटिसन गर्न नसक्ला, तर भक्तपुरमा बनेको पौभाबाट त्यो धेरै एउटा पोस्टरभन्दा पनि हामीले सयौँवटा पोस्टरभन्दा बढी एउटा पोस्टरले नाफा खान सक्छौँ अथवा त्यसले आर्थिक रूपमा हामीले सफलता लिन सक्छौँ। त्यसैले एउटा पौभा लेख्नु र सयौँवटा पोस्टर बन्नुसँग हाम्रो कुनै व्यावसायिकता फरक होला। त्यसैले त्यो पौभालाई चाहिँ कसरी जगाउने, कसरी जगेर्ना गर्ने, त्यो लेख्नुको औचित्यता के छ, त्यो इतिहाससँग कसो छ भनेर हामीले गर्दाखेरि पौभा अहिले किन्ने मान्छे विदेशी मात्र हो, नेपालीहरूले त्यसलाई अफोर्डै गर्न सक्दैन। तैपनि त्यो राम्रो बनिरहेछ भने, त्यो व्यावसायिकतामा ल्याउन सकिरहेछ भने हामीले पोस्टरभन्दा पौभालाई प्राथमिकता दिन पायो भने दुई पैसा त्यसबाट कमाइ हुन्छ भन्ने अपेक्षा हो। त्यसैले उद्योगलाई, त्यहाँ गर्ने प्रक्रियालाई, त्यहाँको मान्छेको मेहनतलाई र पुरानो शैलीलाई पनि जोगाउन सक्ने र यो ठाउँमा परम्परागत उद्योगको एउटा सम्पदा बनाउन सकिने भन्ने सोच हो। त्यसलाई अब कसरी अगाडि बढाउन सकिन्छ, तपाईँहरूबाट सहयोग, तपाईँहरूबाट छलफल, तपाईँहरू आउन सक्यो भने उत्पादन गर्ने ठाउँमै गएर उत्पादकलाई पनि यो बारे जानकारी, यो बारे त्यो प्रवर्धनहरू गर्न पायो भने त्यसले भक्तपुरको लागि पर्यटनको बहुआयामिक स्वरूपलाई लामो समयसम्म दीर्घकालीन रूपमा व्यवसायसँग यहाँको पुस्तालाई पुस्तान्तरणसँग जोड्न सकिन्छ कि सकिँदैन भन्ने यो अपेक्षाले हामीले सुरु गरेका छौँ। त्यस्तै।
पहिला उद्योग राख्दाखेरि हामीले चाहिने कच्चा सामान परिपूर्ण छ। अब अहिले चाहिँ तपाईँको यो घरले भरिसक्यो। त्यस कारण हामीले अहिले जुन यहाँ वीरेन्द्र सरले अघि भन्नुभयो, हामीले चाहिने सामानै अहिले चाहिँ नभएको हुँदा हाम्रो उद्योग कम भयो। पहिला म अध्यक्ष भएको बेला हाम्रो नगरभित्र 44वटा चिउरा मिल मात्रै छ, अनि राइस मिल पनि थियो। अब हुँदा हुँदा अघि राजु सरले भने जस्तै अब यहाँ उत्पादन गर्ने चिज बाहिरबाट उत्पादन गरेर ल्याउँदाखेरि एक टिपको तपाईँको बेला चाहिँ 50,000 भाडा गयो भने दुई टिपको एक टिप चामलको भाडा भने एक टिपको चाहिँ बजेट हुँदाखेरि उहाँहरूले धान ल्याउनु सट्टा चामल ल्याइदियो अनि यहाँको उद्योग बिस्तारो हत्तेर गयो। त्यसो हुँदा हुँदा अब यहाँ विभिन्न प्लानिङ भयो। अब हाम्रो चाहिँ यहाँ उत्पादन हुने ठाउँमा उत्पादन चाहिँ घट्दै गयो। अब नेपाल सरकारले अब यो विषयमा चासो दिएन, उत्पादन हुने ठाउँमा चाहिँ यसरी निर्माण गर्नु हुँदैन भन्ने कुरा अब ल्याइदिएन। अब जहाँ पायो वहाँ चाहिँ प्लानिङ गर्दै जाँदाखेरि अब सबै घरै घर भएको हुनाले हामीले चाहिने कच्चा सामान चाहिँ अहिले नभएको हुँदा अहिले हाम्रो उद्योग चाहिँ बिस्तारो चाहिँ हत्तेर गयो। र त्यसको लागि अब तपाईँ अब उद्योग चाहिँ चलाउने, अब उद्योग चलाउनु चाहिँ सामान नभएपछि त चलाउनु सक्दैन। अनि अब हामी सानो हुन्जेल हुँदाखेरि चाहिँ हाम्रो आमा बुवाहरूले अघि भने हाम्रो नेवारी भाषाबाट कुटी भन्छन्, अहिले ढिकी। त्यो जब चाहिँ हाम्रो चाहिँ यो त्यही ढिकीबाट चाहिँ धान कुट्छ, चामल बनाउँछ, त्यही खान्छ। अहिले त्यो ताइचिन चामल उ बेला चाहिँ एक मानाको खाए पनि पच्छ, अहिले चाहिँ एकचोटि खाए पनि नपच्ने, अहिले सुगर प्रेसर के के रोग आइरहेछ। त्यसकारण अहिले ताइचिन चामल खानलाई पनि अहिले धान पनि उत्पादन चाहिँ छैन। अनि अहिले बाहिरबाट चाहिँ केमिकल भएको चामल खायो भने मिठो लाग्छ हामीलाई, यहाँको चाहिँ अब लोकल नहुँदाखेरि बाहिरकै अब उत्पादन भएको हुनाले अब यहाँ हामी कहाँ चाहिँ उत्पादन छैन। त्यस कारण अब विभिन्न कारणवश हाम्रो चाहिँ उद्योग धन्दा नभएको बिस्तारै चाहिँ हटेर गएको हामी पाउँछौँ। यति भन्दै।
हुन त म घरेलु व्यवसायी त हो, तर अलिकति चाहिँ कृषि सम्बन्धी अलिकति बढी पऱ्यो। अन्त हाम्रो बाबुबाजेदेखि नै कृषि पेसामा भएर होला कि त्यसमा अलिकति आधुनिकता दिनुपर्छ भनेर नर्सरी व्यवसाय गरिरहेको छु। त्योभन्दा अगाडि मैले चाहिँ जडीबुटीको चाहिँ चियाहरू बनाउँछु। त्यसको कच्चा पदार्थ धेरै जसो यो उपत्यका बाहिरबाट आउँछ। आजभोलि त्यो अघि पूर्व निवर्तमान अध्यक्षहरू वक्ताहरूले भनिसक्नुभयो, हाम्रो नेपालमा अलिकति नेपाल सरकारले नै परम्परागत तथा चाहिँ नि जुन संरक्षण हुनुपर्ने र सम्वर्धन हुनुपर्ने त्यो गर्न सकेन। त्यसको चाहिँ नि कारणले गर्दा पनि अलिकति त्यो व्यवसाय गर्ने र त्यो जुन उत्पादन गर्ने थलो चाहिँ नि बिस्तारै मासिँदै गएको हो। त्यसलाई अलिकति नेपाल सरकारले अलिकति जोगेर्ना गरेर जुन यहाँको परम्परागत हाम्रो जुन उत्पादनलाई अलिकति सहयोग गरिदिएको भए सायद मेरो विचारमा यो जुन अब एलोपेथिक हाम्रो जुन औषधिहरू बन्ने त्यो चाहिँ त्यति चाहिँ अलिक हामी कहाँ जति अहिले प्रयोग भइरहेको छ त्यो अलिकति भए पनि कम गर्न सकिन्छ कि भनेर मलाई लागिरहेछ। जस्तै कि हामीले प्रायः ग्यास्ट्रिक भन्दा ग्यास्ट्रिक चूर्णहरू बनाउँथ्यौँ, त्यस्तै गरी तपाईँको चाहिँ अब पखाला हुँदाखेरि त्यस्तै गरी चूर्णहरू बनाउँछौँ, त्रिफलाहरू बनाउँछौँ, हामीले आफैले बनाइरहेछौँ। अब त्यो चाहिँ मार्केटमा नगएकोले हुनाले त्यो बिस्तारै हामीले चाहिँ त्यो बन्द गर्नुपर्ने अवस्था आइसकेको छ। अहिले चाहिँ हाम्रो चाहिँ चिया पनि कस्तो छ भने जुन अहिलेको जुन इलाममा बनाउने जुन झापामा बन्ने चियाहरू भन्दा हाम्रो नेपालमा पाउने जस्तै तुलसी चिया भनौँ, त्यस्तै गरी लेमन ग्रासहरू भयो, त्यस्तै बाबरेरो चिया, त्यस्तो मिसाएर हामीले चाहिँ हर्बल चिया बनाउने गरेको थियौँ। त्यसले गर्दा सास प्रश्वास एवं चाहिँ हाम्रो चाहिँ नि इनर्जीको रूपमा पनि काम गर्थ्यौँ। अब त्यो चाहिँ के भयो भने नेपाल सरकारले त्यो चाहिँ परम्परागत चियालाई, परम्परागत चाहिँ हाम्रो चाहिँ आयुर्वेदिकहरूलाई चाहिँ मान्यतै दिएन। मान्यता नदिएको कारणले गर्दा यहाँको जुन चाहिँ अहिले त्यो व्यवसाय गरेका साथीहरू बिस्तारै बिस्तारै त्यो पलायन हुने अवस्था आइसकेका छौँ। त्यसो गरेर अब त्यो चाहिँ अब एक त नेपाल सरकारले त्यो चिजलाई संरक्षण नगर्दा, अर्को कुरा चाहिँ यहाँका चाहिँ जुन उद्यमी व्यवसायहरू पनि त्यो चाहिँ जुन नेपाल सरकारको मापदण्डलाई उहाँले चाहिँ जुन उहाँको मापदण्डलाई हामीले चाहिँ त्यो चाहिँ लागू गर्न नसक्दा अलि यो जुन परम्परागत व्यवसायहरू बिस्तारै बिस्तारै यो चाहिँ बन्द गर्ने अवस्था आइसकेको हो। त्यो भन्दै म हाम्रो धेरै जसो सजिलो पर्यो, उपभोग गर्दा सजिलो, खाँदाखेरि मिठो खोजेको हुनाले पनि यो चाहिँ जुन अघि भने जस्तै राम्रो चिजलाई चाहिँ बिस्तारै बिस्तारै त्यो चाहिँ बिलाएर गएको महसुस गरिरहेको छु। हस् त।
मेरो काम चाहिँ अहिले प्रोफेसनली म टुरिस्ट गाइड गरिरहेको छु है। त्यो हिसाबले पनि अब यो मेरो कुरा फेरि पनि थप्नको लागि मैले फेरि एक बेर माइक लिएँ। अब यो तपाईँको हाम्रो इन्डस्ट्रियल हेरिटेजलाई बचाउनको लागि मेरो एउटा सानो सुझाव चाहिँ के छ भन्दाखेरि, अब यहाँ भक्तपुरमा 3 लाख टुरिस्ट आउने कुरा भइहाल्यो होइन। अनि मैले यसो तपाईँको अध्ययन गर्दाखेरि यो टुरिस्ट इन्ट्रान्स फीबाटै भक्तपुर नगरपालिकाले 28-30 करोड उठाउँदो रहेछ वार्षिक है। अनि यो सुरुवाती अवस्थामा भक्तपुर नगरको जुन इन्ट्रान्समा छिर्नुहुन्छ उहाँहरूलाई अहिले खादा त धेरै प्रचलनमा छ। हामी टुरिस्ट लिन एयरपोर्ट जाँदा पनि ट्राभल कम्पनीले खादा ओढाउनु भनिन्छ, अनि बिदाई गर्दाखेरि पनि हामी लास्टमा खादा नै ओढाएर बिदाई गर्छौँ क्या। अब हामीले एउटा के गर्न सकिन्छ भने मेरो आफ्नो व्यक्तिगत विचार हो यो, भक्तपुर नगरमा जति टुरिस्ट छिर्छ सुरुमै welcome to Bhaktapur भनेर भक्तपुरकै उत्पादनको खादा लगाइदिउँ एउटा। यसको लागि नगरपालिकासँगै सहकार्य गरौँ, 28-30 करोडबाट थोरै हामीले बजेट ल्याउन सकिन्छ कि, एउटा मेरो त्यो विचार। अनि त्यसपछि अघि सरहरूले भन्नुभएको जस्तै अब लोकल उत्पादनहरू कहाँ कहाँ हुन्छ त त्यो माइकिङ हो। अनि हामीलाई टुरिस्ट घुमाउँदाखेरि अलिक समस्या कहाँनिर हुन्छ भन्दाखेरि तपाईँको भक्तपुर फुल डे भनेको प्रायः कमै मात्र हुन्छ, हामीलाई समयको अभाव हुन्छ हामीलाई। अनि 3वटा साइट हालिदिए हुन्छ, पशुपति, बौद्ध, भक्तपुर। अनि लन्च खुवाएर भक्तपुरमा 2 घन्टा टाइम पनि हामीले पाउँदैनौँ, हाम्रो समस्या त्यो हो। अब यहाँहरूले चाहिँ नि त्यो प्याकेज बेच्ने लाटापाटा जुन त्यो ट्राभल एजेन्सी छ उहाँहरूकोमा गएर भक्तपुरलाई फुल डे हाल्नु भनेर तपाईँहरूले त्यो भन्दाखेरि अनि भक्तपुरमा चाहिँ हामीले बढी समय दिन सक्छौँ। अहिले हाम्रो कस्तो छ भन्दाखेरि हामी 9 बजे गेस्ट पिकअप गर्छौँ प्रायः, अनि 3वटा साइट घुमाएर लन्च खुवाएर जामको टाइम राखेर 4 बजेसम्ममा हामीले होटेल पुर्याउनुपर्छ है।
भक्तपुर सहित।
भक्तपुर सहित प्रायः भक्तपुर एउटा मात्र साइट हालेको हुँदैन, त्यहाँ तपाईँको चाङ्गो हालेको हुन्छ अथवा भक्तपुर आसपासको हालेको हुन्छ, पाटन हालेको हुन्छ। भक्तपुर फुल्ले भनेको प्रायः हुँदैन है, पशुपति बौद्ध भक्तपुर हालिदिएको हुन्छ। त्यो हिसाबले अब त्यो भक्तपुर फुल्ले गर्नको लागि हामीले त्यो तोडमोड गर्न सक्दैनौँ कि हामी अब आफ्नै ग्रुप भयो भने त जे गर्दा नि भइहाल्यो, एफआइटी भयो भने गर्दा, तर हामी आफ्नो त्यो ट्राभल कम्पनीको काम गर्दाखेरि हामीले त्यो गर्नुपर्ने हुन्छ। र सुरुवाती अवस्थामा मैले अघि पनि भने हामीले भक्तपुरमा उत्पादन भएको लोकल कपडाको खाता चाहिँ हामीले पर्यटकलाई लगाइदिन सकेको खण्डमा, welcome to Bhaktapur भनेर लगाइदिन सकेको खण्डमा सायद त्यहाँबाट हामीले बिस्तारै भक्तपुरको प्रोडक्टको प्रमोसन गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
भन्ने बित्तिकै सम्पदा मात्र ध्यान दिन्छौँ, कृषि पनि हो है भन्ने हामी जनाउन चाहन्छु। अहिले पनि मेरो फार्ममा विभिन्न देशबाट यो हाम्रो अस्ट्रेलिया, युके, अमेरिका, जापान र विभिन्न खाडी मुलुकका मान्छेहरू भ्रमण गर्न आउँछन्। नेपालमा कसरी चियाखेती गरिएको छ र कुन कुन चियाखेती गरिएको छ त्यो सम्बन्धी चाहिँ अध्ययन गर्न आउनुहुन्छ। अस्ति पनि एउटा फिलिपिन्सको एउटा ग्रुप आउनु भएको थियो। आजभन्दा ठ्याक्क 10 दिन अगाडि जापानको एउटा ग्रुप आएको थियो। नेपालमा कसरी परम्परागत रूपले कसरी चियाखेती गर्छ र कसरी व्यावसायिक रूपमा सफल भएको छ, उहाँहरू चाहिँ यो विशेष गरी इन्ट्रेस्ट हुन्छ। अब हामी यो पर्यटनको कुरा गर्दाखेरि विभिन्न जिल्लाबाट यो च्याउको तालिम लिन पनि मेरै फार्ममा आउनुहुन्छ। त्यसै गरी अहिले क्लास 9मा मसरुम कल्टिभेसन भन्ने च्याप्टर छ क्लास 9मा साइन्स विषयमा। त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि विद्यार्थीलाई कसरी मसरुम कल्टिभेसन सिकाउने र फिल्डमै लगेर भिजिट गराउने भन्ने उल्लेख छ। अघि आउने गर्दाखेरि यो मातृभूमि स्कुल भन्ने एउटा छ, त्यहाँ 100 जना विद्यार्थी छन् है। अर्को विभागले ल्याउने कुरा भएको छ म यहाँ आउने गर्दाखेरि। यो के सिक्छन् भन्दाखेरि विद्यार्थीहरूले च्याउ कसरी खेती गरिन्छ र त्यसमा पनि अर्ग्यानिक रूपमा च्याउ खेती कसरी गरिन्छ, यो हामीले पछि गएर हामीले यसको व्यावसायिक रूपमा हामी कसरी सफल हुन सक्छौँ, उहाँको चाहिँ मुख्य उद्देश्य त्यो हुन्छ। यसरी हामीले च्याउ खेतीबाट पनि च्याउ मात्र नभए अरू विभिन्न तरहका पेसाहरू पनि छन्, तिनीहरूलाई पनि एउटा भ्रमण गर्न सकिन्छ। तपाईँहरूलाई त्यो टुरिस्ट गाइडहरूलाई पनि अथवा सम्पदा घुमाउनुहरू पनि अब नेपालमा यो हामी सब घरहरू हेऱ्यौँ, सम्पदा हेऱ्यौँ, अनि वास्तविक रूपमा किसानहरूले त्यहाँका लोकलहरूले के खेती गर्छन्, यिनीहरूको जीवनयापन के भइरहेको छ होइन, खेतमा लगेर घुमाउनु हो कि अथवा कुनै व्यवसाय गर्ने ठाउँमा लाने हो कि अथवा मेरै पनि च्याउखेती भएको हुनाले च्याउखेती देखाउने हो कि, त्यसरी नै हामी अलिकति टाइम लिन सक्छौँ। यदि हामी यो ठाउँमा घुम्ने हो भने 1-2 घन्टामा यहाँ भक्तपुर नगरको प्रायः जसो मेन मेन मन्दिर सकिन्छ। तर यहाँका हाम्रो भक्तपुर नगरका अन्य जिल्लाका अन्य नगरपालिकाका किसानहरू अथवा यो व्यक्तिहरू लोकलहरूले के काम गर्दा रहेछन् त भनेर उहाँको जीवनयापन जीवनशैली पनि देखाउनु पायो भने अझ राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ।
मेरो चाहिँ एउटा सिद्धि सिलाइ प्रशिक्षण तथा टेलरिङ छ। हजुरहरूलाई पनि अब उत्पादनको लागि केही यस्तो चाहिन्छ भने म उत्पादन गर्न सक्छु हैन। अनि हाम्रो यो अघि हाम्रो उहाँ सरले भने जस्तै एउटा खाडामा चाहिँ अब भक्तपुर जिल्लाको एउटा अङ्कित लोगो भइदिएको भए अझ राम्रो हुन्थ्यो, यति मात्र भन्छु।
नमस्कार, म कृष्ण केसी। म पेसाको हिसाबले चाहिँ साना उद्योगी होइन, म चाहिँ सञ्चारकर्मी हुँ र मलाई लागेको थोरै एक मिनट बोल्नु भन्ने कुरा भएको र मैले थोरै कुरा गर्न खोजेँ। मलाई लाग्छ यो हामीले उत्पादन त गरिरहेछौँ पुराना पुराना कुराहरू, तर त्यो अनुसारको बिक्री वितरण छैन। त्यही समस्याको मुख्य जड नै त्यही हो। यदि हामीले बनाएको कुराहरू बिक्री वितरण गर्न सकियो भने चाहिँ त्यो उद्योग बिस्तारै पस्ताउने हो। त्यसकारण त्यो बिक्री वितरणलाई चाहिँ कसरी हामीले उपयोग गर्न सक्छौँ अथवा हामीले चाहिँ हाम्रै ठाउँमा भएको उत्पादनलाई कसरी हामीले प्रयोग गर्न सक्छौँ, त्यो कुरालाई अगाडि ल्याउन सकियो भने हाम्रो बिक्री वितरण बढ्ने थियो। त्यसकारण मलाई के लाग्छ भन्दा हामीले व्यक्तिगत रूपमा नकिने पनि यस्तो समूहगत रूपमा किन्दाखेरि अब आजै चिया खाइयो भने चाहिँ त्यो प्लास्टिकको ग्लासमा नखाउँ, हामी सलितामै खाइदिउँ, अथवा हामी भोज खायौँ भने त्यो प्लेटमा नखाउँ, लप्टेमा खाइदिउँ। समूहगत रूपमा खर्च गर्दाखेरि यसरी हामीले आफ्नो ठाउँको अलिकति बढी खर्च भए नि होस् बरु हाम्रै ठाउँको। अघि एकजना साथीले कसले भन्नुभएको थियो, हामी भक्तपुरको लागि चाहिने सामानहरू भक्तपुरमै उत्पादन गर्छौँ र भक्तपुरमै प्रयोग गर्छौँ भन्ने एउटा गजबको म्यासेज दिन सकियो भने असाध्यै गजब हुन्थ्यो। हामी परनिर्भर छैनौँ, हाम्रो लागि चाहिने जे जति सामानहरू छन् त्यो सबै हाम्रै ठाउँमा छ। कसैले अब पहिला जस्तो नाकाबन्दी सकाबन्दी यताउता गऱ्यो भने पनि केही पनि हुँदैन। हामीले चाहिने हाम्रो सामानहरू सबै यतै छ भनेर हाम्रै ठाउँको प्रमोट गर्न सकियो भने अझै राम्रो हुन्छ। अब हामी यहाँ त यो लेभलमा छैनौँ। मैले त अब हाम्रो खोपा कलेजमा प्रत्येक विद्यार्थीलाई एउटा एउटा भातगाउँले टोपी लाउनु पर्ने ल त्यसो भयो भने चाहिँ अब भातगाउँले टोपीको विकास हुने थियो। नभए त अहिले हामी प्राउड मात्र गर्छौँ, हामी चाहिँ भातगाउँले टोपीले परिचित छौँ भनेर। तर हामी रिपोर्टिङ गर्न गयौँ, भातगाउँले टोपी साथी कहाँ बनाउँछ भन्दाखेरि मलाई पनि थाहा छैन कहाँ हो कहाँ हो, खोज्न हिँड्नुपर्ने अवस्था छ। हामी चाहिँ एकातिर गर्व गर्छौँ, अर्कोतिर चाहिँ यसरी समाप्त हुने क्रममा छ। त्यसकारण उत्पादन भए अनुसारको बिक्री वितरण गर्न सकियो भने हामीले हाम्रैबाट सुरु गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
म सृजना कक्षपति, भक्तपुर घरेलु साना उद्योग सङ्घको सचिव। म चाहिँ महिला उद्यमी भए पनि मेरो उत्पादनमूलक व्यवसाय होइन, मेरो सेवामूलक हो। म डेन्टल साइन्स पढेको भएर मैले डेन्टल क्लिनिक सञ्चालन गर्दै आइरहेको छु र म भक्तपुरको बासिन्दा र भक्तपुरको कला संस्कृति सम्पदा जोगाउने यो उद्योगहरूसँग एकदम प्रत्यक्ष जोडिएको हुनाले मेरो विचारमा चाहिँ जस्तो दृष्टि उस्तै सृष्टि जस्तो लाग्छ। हामीले हाम्रो दृष्टिलाई अलिक सफा गर्नुपर्ने जस्तो मैले महसुस गरेको छु। कारण एउटा सानो उदाहरण दिन चाहन्छु म। हामीले भक्तपुरको साइट सिइङ, हजुर ट्राभल एजेन्सीबाट हुनुहुन्छ, हजुर उसै पनि भक्तपुर घुमिसक्नु भएकोहरू हुनुहुन्छ। भक्तपुरको तौमडीमा रहेको पाँचतले मन्दिर होइन, त्यहाँ तपाईँहरूले सुरुमा देख्नुहुन्छ दुईजना कुटो होइन। हामीलाई सानोदेखि मेरो आमाले चाहिँ के ज्ञान दिनुभएको थियो भने यो गाँटापोलो होइन, पाँचतले मन्दिर बनाउनुलाई चाहिँ यो कुटोहरूको चाहिँ धेरै महत्त्व छ। उनीहरूले चाहिँ एक पाथी चामल खाएर अनि बल्ल बनाएको, त्यति बल निकाल्नुपर्छ अनि त्यही भएर बनाएको भएर उनीहरूलाई त्यहाँ राखिएको भन्ने उहाँलाई जुन उहाँले एउटा ज्ञान दिनुभयो। त्यसपछि चाहिँ मैले के बुझेँ भने ए मन्दिर बन्नु अगाडि त त्यसमा श्रमको पनि त त्यति नै महत्त्व हुने रहेछ नि त। मन्दिरले जति हाम्रो कला संस्कृतिलाई झल्काए पनि त्यो सुरुवात कहाँबाट भयो त? मनुष्यबाट भयो। त्यस्तै मनुष्यको योगदान के केमा छ त? जस्तै हाम्रो यो चामल उद्योग भनिरहेछ, चिउरा छ होइन, त्यो सँगसँगै हाम्रो पोटर स्क्वायर चाहिँ लक्किली पोटर स्क्वायर भनेर भक्तपुरको स्क्वायरमा पऱ्यो भएर त्यहाँ चाहिँ हाम्रो श्रम देखिन आयो। अब त्यस्तै बजी मिल भनेर एउटा चोक राखिदिएको भए होइन, जाके मिल भनेर जस्तै ठिमीमा मिल रोड भन्नुभयो नि अघि होइन, त्यसरी नामाङ्कन राख्नु जरुरी हो कि जस्तो मलाई त्यस्तो आवश्यकता जस्तो महसुस भयो कि, ताकि साइट सिइङ गर्दाखेरि त फर्स्ट च्याप्टरमा त साइट सिइङमा त मन्दिर, मठ मन्दिर, अब कल्चरल हेरिटेज वर्क गरिन्छ, अनि दोस्रो च्याप्टरमा के त त्यो पनि त चाहिन्छ होला नि। कसैले 2 वर्ष हामी भक्तपुरमै बस्नु, जस्तै हाम्रो रमिला म्यामले यसमा थेसिसै गरेर मास्टर्स गरिरहनु भएको छ, पिएचडी गरिरहनु भएको छ, त्यस्तै अरू पर्यटनहरूलाई हाम्रो कला संस्कृतिले लोभ्याएको हुनसक्छ। हामीले त्यहाँतिर च्याप्टर 2 नगएको हो कि 3 नबनाएको हो कि जस्तो मलाई त्यस्तो महसुस भयो। हामी त्यसमा लाग्यौँ भने चाहिँ साँच्चै पनि च्याप्टर 1 पछि च्याप्टर 2 गरेर कन्टिन्युटी एउटा हामीले एउटा स्टोरी टेलिङको होल प्याकेज बन्नु सक्छ कि भन्ने चाहिँ मेरो एउटा जिज्ञासा र सुझाव पनि।